गएको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा तोडफोड आगजनीका कारण सम्पदा र राष्ट्रिय सम्पत्तिको विनाश भएको छ। ऐतिहासिक तथा राष्ट्रिय सम्पदा र सरकारी अड्डाहरू जलेर खण्डहर भएका छन्। सिंहदरबारदेखि सर्वोच्च अदालत, शीतल निवास, राष्ट्र बैंक, निजी प्रतिष्ठानदेखि दलका पार्टी कार्यालयहरू आगोमा जलेर खरानी भए। राणाकालदेखि राज्य सत्ताको केन्द्र मानिएको सिंहदरबार जस्तो ऐतिहासिक सम्पदा नष्ट हुँदा देशभर चिन्ता व्यक्त भइरहेको छ। तर यो देशका दलका नेतालाई ऐतिहासिक तथा प्रशासनिक भवन खाक पर्दा कुनै चिन्ता छैन, बरु उनीहरूलाई आफ्नो पार्टी अड्डा जलेको खुबै चिन्ता छ। आफूलाई हात्ती पार्टी ठान्ने काङ्ग्रेस, एमाले र माओवादीका शीर्ष नेताहरूले यस विषयमा कतै एक शब्द खर्चिएका छैनन्। पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीको अड्डा पेरिस डाँडा जलेको प्रति चिन्ता मात्रै गरेनन्, भव्य पार्टी कार्यालय बनाउने उद्घोष गर्छन्।
निकै ठुलो क्षति भएको त हामीले देख्यौँ। फेरि पनि पार्टीका माइनेटहरू बचेको भन्ने कुरा सुने मैले, त्यसको लागि यहाँ काम गर्ने साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी केही कम्प्युटर र केही रेकर्डहरू र लाइब्रेरी बचेको रहेछ, त्यो बचाउन भूमिका खेल्नेहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अहिले सफाई कार्यक्रममा सबै युवा कमरेडहरू तपाईँहरू सबै सहभागी हुनुभएको छ र 2 दिनमा नै तपाईँहरूले सफाईलाई एउटा चाहिँ स्तरमा पुर्याइसक्नु भएको रहेछ। त्यसको लागि सफाईमा अभियानमा संलग्न सबै कमरेडहरूलाई पनि पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। र अन्तिममा क्षति त पुर्याइयो, पुग्यो, तर म के भन्न चाहन्छु भने अब पार्टीको नयाँ कार्यालय भवन सिङ्गो पार्टी पङ्क्ति देशभित्र र बाहिरका सबै पार्टी सदस्यहरूको सहयोगमा भव्य भवन बनाइनेछ। यही कुरा म भन्न चाहन्छु। Thank you.
3 पटक यो देशको प्रधानमन्त्री भइसकेका, कम्तीमा 100 मन्त्री भएका प्रचण्डले ऐतिहासिक सम्पदा र प्रशासनिक भवन जलिरहँदा कुनै दुख मनाउ गरेनन्। बरु प्रचण्डले आफ्नो पार्टी कार्यालयको महल ठड्याउने घोषणा गरेर चरम गैर जिम्मेवार नेताको रूपमा आफूलाई उभ्याए। देशका सम्पदा खण्डहर बन्दै गर्दा पनि विघटित प्रतिनिधि सभाको प्रमुख प्रतिपक्षी दलको यो लालसी र स्वार्थी अभिव्यक्तिले नेता देश बनाउन होइन, आफू र आफ्नाका लागि बनाउन तल्लीन छन् भन्ने बुझाउँछ। नेपो बेबी ट्रेन्डको निशानामा परेका नेता हुन् प्रचण्ड। उनका नाति नातिनाहरूको स्रोत र ऐश आरामको विषयमा जेनजीले विद्रोह गरेको हो। चतुर प्रचण्ड जेनजीको निशानामा थिए, तर उनी शेरबहादुर देउबा जस्तो घरमै बसेर रमिता हेरेका थिएनन्। उनीहरूकै अकर्मण्यता, अक्षमता, पद पैसाको लोभले जेनजी विद्रोहको वातावरण बनाइदिएको हो। 2044 सालदेखि निरन्तर माओवादी पार्टीको कार्यकारी पदमा रहेर पार्टी सत्तामा पकड जमाइरहेका प्रचण्ड अझै पनि त्यही नेतृत्व शैलीमै छन्। गएको 36 वर्षमा व्यवस्था परिवर्तन मात्रै भएन, धेरै पुस्ता आइसके पनि उनी अहिले पनि पार्टी अध्यक्ष पदकै लागि मरिहत्ते गरिरहेका छन्। जेनजी आन्दोलनले मुलुक फेरि ध्वंस र विनाशको शिकार भएको बेला पहिलो प्राथमिकता राष्ट्रिय सम्पदा र प्रशासनिक भवनको पुनर्निर्माणमा प्राथमिकता दिनुपर्ने पूर्व प्रधानमन्त्री प्रचण्डको पार्टी महल ठड्याउने विषयले उनको वास्तविक चेहरा छर्लङ्गै भएको छ।